पञ्च पाण्डवले भगवान कृष्णसँग एउटा जिज्ञासा राखेका थिए। भगवान, द्वापर युग सकिँदैछ, कलियुग आउँदैछ, नजिकै छ। यो कलियुगको लक्षण के हुन्छ? द्वापर युग र कलियुगमा फरक के हुन्छ? जान्न पाए धन्य हुने थिए। भगवानले भन्नुभयो, यसको लागि एउटा काम गर्नुपर्छ। तिमीहरूले जङ्गल जाऊ, पाँचै पाण्डव, र त्यहाँ तिमीहरूले अचम्मको जे जे देख्छौ त्यो कुरा मलाई भन्न आऊ, र त्यसपछि त्यो लक्षणको आधारमा म कलियुगको सम्भावित कलियुगको घटनाबारे व्याख्या गर्न सकौँला। पाँचै पाण्डवको कथा हो यो। अर्जुनको कथाबाट सुरु गरौँ। जङ्गलबाट फर्केर अर्जुनले निवेदन गरे, भगवान, अद्भुत कुरा देखे। एउटा पन्छी, यस्तो पन्छी जसले मासु खाँदैन। मासु खाने पन्छी पनि हुन्छ, सिकारी पन्छी, नखाने पन्छी पनि हुन्छ, जस्तै परेवा, ढुकुर। त्यस्तै मासु नखाने शाकाहारी पन्छी जसको शरीरमा वेदको ऋचा कुँडिएको थियो, वेदको मन्त्र कुँडिएको थियो। यही आश्चर्यजनक कुरा भयो। भगवान, मलाई योभन्दा आश्चर्य के लाग्यो भने त्यो वेदको ऋचा लेखिएको जुन पन्छी छ नि, शाकाहारी पन्छी, स्वभावतः उसले मासु खाइरहेको देखेँ भगवान, अरूको शिकार गरिरहेको देखेँ भगवान, के हो यो? त्यसपछि भगवानले आँखा चिम्लेर कलियुगको लक्षणसँग जोडिएर व्याख्या गर्नुभयो। अब भगवानले के भन्नुहुन्छ त्योभन्दा अगाडि एउटा घटना। एकजना मान्छे जो गुरुको रूपमा त्यो क्षेत्रमा चिनिन्थ्यो, लोकप्रिय गुरु, राजनेताहरूलाई पटाउन सक्ने गुरु, देशमा राष्ट्र गुरुको रूपमा पनि चिनिएको मान्छे, यो गुरुले कञ्चटमा गोली ठोकेर आत्महत्या गर्नुहुन्छ। उनको नाम हो भैयू महाराज। Can you imagine it? गुरुले आत्महत्या गर्नु, यस्तो घटना दुर्लभ सुन्न पाइन्छ, मध्ये एउटा यो। भैयू महाराजको आत्महत्याको कारण के थियो भने उनी विवाहित सन्त, श्रीमती बितिसकेको थियो र त्यसपछि उनले अर्को विवाह पनि गरेकै हो। तर यो अर्को विवाह हुनु पूर्व उनको सेक्रेटरीको रूपमा एकजना महिला, उनीसँगको सम्बन्ध थियो। यो सम्बन्ध हुँदाहुँदै विवाह अर्को गरे यी भैयू महाराजले, र त्यसपछि त्यो महिलाले एउटा समूहसँग, त्यही आश्रममा बस्ने समूहसँग मिलेर ब्ल्याकमेलिङ गर्न थाल्यो। हरेक पल्ट थर्काउने, धम्क्याउने र पैसा उठाउने। यिनै कुराले भैयू महाराज बहुत ठुलो तनावमा थिए र अन्ततः उनले सुसाइड नोट लेखेर "I am stressed out", गोली ठोक्यो उनले। यो कहानी किन याद आएको मलाई भने कलियुगको लक्षण। भगवान कृष्णले कलियुगको लक्षण अब यसरी व्याख्या गर्नुहुन्छ। बाबु, कलियुगमा यो आध्यात्मिक मान्छेहरू, धार्मिक मान्छेहरू, त्यसमा सामान्य धर्मावलम्बीदेखि लिएर बडे बडे मानका गुरुहरू जो धर्मलाई पक्षाइरहेको हुन्छन्, यिनीहरूको बाहिर चरित्र एउटा हुन्छ। जसरी त्यो पन्छीमा तिमीले देख्यौ नि जङ्गलमा कि शरीरमा त वेदको ऋचा नै कोरिएको थियो, त्यो अनुसार मान्छेलाई त अद्भुत लाग्छ, ओहो परमेश्वरको दर्शन पाएँ। पन्छी, त्यो पनि वेदको ऋचा कोरिएको, यो बहुत धार्मिक, बहुत महान पन्छी, बहुत आध्यात्मिक, सिद्ध महात्मा पन्छी। महात्मै भयो नि, शरीरैमा कोरिएको। त्यो महात्मा भनेर झुक्किन्छन् मान्छे, तर उसको चरित्रले देखाउँछ ऊ मासु खान्छ। यद्यपि स्वभावले मासु खाने पन्छी होइन त्यो। अनि वेदको ऋचा लेखेपछि उसले हिंसा गर्ने कुरा त आउँदैन, अहिंसा परमो धर्म, तर उसले हिंसा गरिरहेको हुन्छ। यो पन्छीको सङ्केत के हो भन्नाले कलियुगमा धार्मिक मान्छेहरूको स्वभाव यस्तै हुन्छ। त्यसमा गुरु पनि पर्छ, शिष्य पनि पर्छ। कलियुगका अधिकांश धार्मिक मान्छेहरू बोक्रामा जुन धर्म धारण गरिएको हुन्छ, गुदीमा उनीहरू हिंसक नै हुन्छ, बोक्रामा उनीहरू महात्मा हुन्छन्, भित्र उनीहरू पापात्मा नै हुन्छन्। अब शरीरैमा नाम लेखेको छ, त्यो पनि पन्छीको, त्यो पनि जन्मजातै चमत्कार त भयो नि। यो चमत्कारको पछि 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 लाग्नेछन् कलियुगमा मान्छेहरू। त्यसपछि शिष्य बन्छन्, शिष्य बनाउँछन्, तर भित्रको चरित्र उसको त्यही हुँदैन, शिष्यको पनि, गुरुको पनि, धर्मावलम्बीको पनि। सन्त कबीरको एउटा वचन छ, भेष देखकर मत भूलिए, पूछ लीजिए ज्ञान। भेष भनेको बाहिर हुन्छ नि, दाढी पालेको हुन्छ गुरुहरूले प्राय, अनि लुगा गैरिक वस्त्र लगाएको हुन्छ, काषाय वस्त्र धारण गरेको हुन्छ, हेर्दा त साधु सन्त नै देखिन्छ, महात्मा देखिन्छ। भेष देखकर मत भूलिए, पूछ लीजिए ज्ञान। झट्टै हेर्दा त भेषै त देख्ने हो, ज्ञान त देखिँदैन। मोल करो तलवारका, पडिरहने दो म्यान। तलवारलाई सुरक्षित पार्नको लागि म्यान राखेको हुन्छ, डाफ भन्छ क्या, खोल, सिड। तलवारको म्यान जसभित्र तलवार घुसाइन्छ, त्यो म्यान जति सुन्दर भए पनि राजा महाराजाको त सुनले मढेको हुन्छ म्यानै पनि, हिरा जडेको हुन्छ म्यानै पनि। त्यो हिरा जडेको मखमल वस्त्रले लपेटेको यो म्यान काट्ने काम आउँदैन। जति राम्रो भए पनि म्यानले युद्ध जित्न सक्दैन, तलवार चाहिन्छ युद्ध जित्न। त्यो बेला त रक्षाको लागि त तलवारै प्रयोग हुन्थ्यो। त्यसकारण मूल कुरा म्यान तलवारभन्दा धेरै राम्रो देखिए तापनि महत्त्व म्यानको हुँदैन, तलवारको हुन्छ। ओशोको एउटा किताब छ, बहुत अद्भुत व्याख्या छ, मिट्टी के दिए। दियो माटोको हुनसक्छ, दियो सुनको पनि हुनसक्छ, तर तपाईँलाई चाहिने सुन र माटो होइन क्या, त्यो दियोमा बल्ने ज्योति हो। तर हेर्दाखेरि झट्ट बाहिरबाट हेर्दा त सुन ठुलो कुरा हुन्छ नि, माटो त के माटो, माटो त जताततै, सुन पो। तर सुनको दियो बल्दैन क्या, त्यो बाल्नलाई बत्ती चाहिन्छ, तेल चाहिन्छ, सुन बल्ने होइन। मूल कुरा त ज्ञान हो नि। अनि ज्ञान पनि शब्दको ज्ञान होइन, किनकि ज्ञानको पनि चार चरण, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा। कम्तीमा अनुभवमा नआएसम्म त्यो ज्ञानै होइन। अनुभवमा नआएसम्म मेरो चरित्र परिवर्तित हुँदैन। अझ भावनामय, जहाँ अनुभवी समाप्त हुनुपर्छ, अनुभव मात्रै बाँकी रहन्छ, त्यस्तोलाई भावनामय प्रज्ञा भनिन्छ। अनुभवी भनेको त अहङ्कार हो नि। को ज्ञानी म? थाहा छ मलाई समाधि घटेको थियो, कसलाई? मलाई। यो म भन्ने भावलाई मैले पक्रेँ भने, समातेँ भने त्यो त अहङ्कार भनिदिन्छ। अनुभव त भएको हो, तेस्रो चरणमा त पुग्यो, तर चौथो चरणबाट चुक्यो भैया। गुरुदेव हजुर चौथो चरणबाट चुक्नुभयो, किनकि समाधिको अनुभव छ हजुरसँग। चौथो चरणमा अनुभव मात्रै हुन्छ, अनुभवी त्यो अहङ्कार बिल्कुलै हुँदैन। त्यसकारण संसारभरका गुरुहरू पनि अब पहिलो चरणमै पनि गुरु हुन्छन्, जसले वेद पढ्छन्, किताब पढ्छन्, गुरुलाई सुन्छन् र अरूलाई भन्छन्, यो पहिलो चरणका गुरु। दोस्रो, कम्तीमा चिन्तन गरेर आफ्नो शैलीमा आफ्नो पारामा भन्न सक्ने, बुझाउन सक्ने, यो दोस्रो चरणका गुरुहरू हुन्छन्। अनि तेस्रो चरणको गुरुमा जसले अनुभवै गरेको हुन्छ त्यो कुरा, त्यो अनुभवमा गएपछि एक हदसम्म त्यो चरित्रमा पनि उत्रिन्छ। यो तेस्रो चरणको गुरु, तेस्रो लेभलको गुरु। र वास्तविक गुरु जहाँ अनुभव छ, के को? ज्ञानको अनुभव छ, मुक्तिको अनुभव छ, इन्लाइटनमेन्टको अनुभव छ, तर अनुभवी म भन्ने जुन एट्याचमेन्ट, त्यो भावै हुँदैन। तर कलियुगमा त्यो वास्तविक गुरु भेटाउन मुस्किल हुन्छ अर्जुन। ओ त्यो पन्छीले दिएको सङ्केत त्यही हो, किनकि मान्छे असली गुरु कहाँ पुग्दै पुग्दैन। किन पुग्दैन त भन्नाले नक्कली गुरुले नै घेरेपछि असली गुरु कहाँ को पुग्छ ल भन्नु? किनकि त्यहाँ वेदको ऋचा लेखेको हुन्छ बाहिरबाट, टाम झाम सारा कुरा दुरुस्तै अध्यात्म लाग्छ, आध्यात्मिक लाग्छ। तर अलिकति भित्र गएपछि, अझै भित्रबाट निहालेपछि बल्ल थाहा हुन्छ, अलिक कुर्नुपर्छ, किनकि त्यो समयभन्दा अगाडि चिन्न सकिँदैन। किनकि बजारमा गएर हेर्नुहोस् त, नक्कली हिरा र असली हिरा बजारमा जानुहोस्, सामान्य मान्छेले मरे नै चिन्दैन। सामान्य मान्छे बजारमा गयो भने नक्कली हिरा नै किनेर ल्याउँछ, असली ल्याउँदैन। किनकि नक्कली हिरा सस्तो पनि पर्छ, असली भन्दा चमकदार हुन्छ। फेरि ल्याब ग्रोन, ल्याबमा बनाएका हिराहरू असलीभन्दा राम्रो हुन्छ। मोती त्यस्तै, असली मोती र नक्कली मोती। नक्कली मोती ल्याबमा बन्छ, यानि फ्याक्ट्रीमा बन्छ। असली मोती समुद्रबाट आउँछ। असली मोती हेर्दा रमाइलो छैन, टेढोमेढो हुन्छ। नक्कली मोती कतै पनि टेढोमेढो हुँदैन, मोती नै हो, च्याट्ट मिलेको, माला लाउन च्याट्ट देखिने। असली मोती त्यस्तो रमाइलो देखिँदैन। नक्कली मोती मोती नै हो, फेरि सस्तो राम्रो। अनि मान्छे कहाँ जान्छ? सस्तो र राम्रोमा। त्यसैले हिराको कुरा गरौँ, मोतीको कुरा गरौँ या अन्य सामानहरूको कुरा गरौँ, त्यो नक्कली सामानहरू सक्कलीभन्दा राम्रो बनाइदिन सक्छ अनि सक्कलीभन्दा सस्तो हुन्छ। जसरी बजार त्यसरी चल्छ, यस्तै गुरुहरू पनि त्यस्तै हुन्छन्, धार्मिकहरू पनि त्यस्तै हुन्छन्। हामीले धार्मिक भनेर कसलाई मान्छौँ? जसले पूजापाठ गरेको सुन्छौँ, जसले ध्यान ज्ञानका कुरा गरेको सुन्छौँ, जसले अरूलाई सम्झाइरहेको, जो चाहिँ टिभीमा आउँछ, जुममा आउँछ, विकासानन्द जस्तै होइन, जसलाई सबैले देखिरहेको हुन्छ, त्यसलाई हामी गुरु भन्छौँ। तर त्यो साँच्चै त्यो धार्मिक हो कि होइन, त्यो आध्यात्मिक हो कि होइन, त्यसको लागि अलिक कुर्नुपर्छ है, किनकि समय आएपछि मात्रै थाहा हुन्छ। त्यो समयभन्दा पहिला थाहा हुँदैन, समयभन्दा पहिला झुकिन्छ मान्छे। अब उदाहरण फेरि भैयू महाराजमा जाउँ। भैयू महाराजबाट सामान्य मान्छे मात्र होइन, लता मङ्गेशकर नतमस्तक। Can imagine, यो ठुलो नाम लिएँ मैले। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस नतमस्तक। 101 भारतका ठुला ठुला मान्छेहरू नतमस्तक भएर जाने। एकचोटि त शिवराज चौहान भन्ने मध्य प्रदेशको मुख्यमन्त्री, अब यो गुरुलाई ल मन्त्री बनाऊ भनेर आह्वान गरे। अनि गुरुको चमत्कार हेर्नुहोस्, मलाई मन्त्री पद चाहिँदैन भन्ने। किन इमेजिन it, त्यस्तो मान्छेले गोली ठोकेर मर्दिन्छ। त्यस्तो मान्छेले आत्महत्या गरेर के सन्देश छोडेको? अब उनको प्रवचन सुन्ने हो भने जीवन सङ्घर्ष हो, दुःख भनेको के हो र विचार न हो, दुःख भनेको के हो, आउजाउ गर्छ। यो कुरा जो शाश्वत कुरा हुन्छ अध्यात्मको, उहाँले पनि आफ्नो भाषामा भन्नुहुन्छ त्यो भैयू महाराजले पनि। तर त्यो उहाँले भन्नुभएको भाषा, उहाँले भन्नुभएको कुरा उहाँलाई नै लागू भएन क्या। कान खोलकर सुन्नु हो कि कलियुगको लक्षण जति पनि गुरुहरू, जति पनि धर्मातीहरू जसले मन्दिर बनाइरहेको हुन्छ, चर्च बनाइरहेको हुन्छ, मस्जिद बनाइरहेको हुन्छ, एकदम बाहिरबाट हेर्दा उनीहरू बहुत ठुला धार्मिक जस्तो देखिन्छ, धर्मको बाहेक कुरै गर्दैनन्, कति ठुलो जस्तो। तर चरित्रभित्र छिर्यो भने त्यही सामान्य मान्छेको चरित्र हो। किनकि सामान्य मान्छेलाई जे जे चिजले पेल्छ, दुःख हुन्छ, फ्रस्ट्रेटेड बनाउँछ, स्ट्रेस्ड आउट बनाउँछ। सामान्य मान्छेले जे जे कुराले पीडित भएर, दुखी भएर मर्छ, मार्छ। गुरुहरूले पनि त्यही गरिदियो भने कलियुगका धर्म भनेको देखावा मात्रै हुन्छ, सर्फेसमा मात्रै हुन्छ। यो बेच्ने ज्ञान हुन्छ, सबैले बेचिरहेको हुन्छ ज्ञान, तर त्यसमा बाँचिरहेको हुँदैन। अब भैयू महाराजको मात्र कुरा होइन, आशाराम कुनै बेला आशाराम बापू अध्यात्मको सूर्य थिए, त्यति चम्किलो। अनि अध्यात्मको सूर्य भएको यो मान्छे लाखौँ करोडौँ फलोवर थिए, आस्थाका धरोहर। र यस्तो मान्छे एकाएक यौन काण्डमा, त्यो पनि बलात्कारमा, त्यो पनि छोरासहित। Can you imagine it? बाउ मात्र होइन, नारायण शाही भन्ने उनको छोरा, छोरासहित दुवै बलात्कारमा जेल पर्दैछन्, आजीवन कारावास झेलिरहेका छन्। यहाँनिर एउटा प्रसङ्ग उक्काइहालौँ, केस बलात्कारको, त्यो पनि माइनरलाई, माइनर भनेको 18 वर्षभन्दा मुनि पर्यो भने माइनर भनिन्छ। एक दिन शिष्यले आएर सोधिहाले, उनी गिरफ्तार हुन धेरै अगाडि, गुरुवर हजुरको यो यौन लीला के हो यो? किनकि हजुरले ब्रह्मचारी बस्नुपर्छ भनेर हामीलाई उपदेश दिनुहुन्छ, यौन क्रिया भनेको पाप भनेर व्याख्या गरिरहनु भएको छ, तर आज हजुर स्वयं त्यसैमा लिप्त। यी आँखा यो मेरो, उनको सबभन्दा नजदिकको शिष्य, किनकि जो सँगै बसेको छ त्यसले नै त देख्ने हो, अरूलाई थाहा हुँदैन। सबभन्दा नजदिक बसेको मान्छेलाई थाहा हुन्छ ऊ त्यो गुरु भन्ने मान्छे कति रिसाइरहेको हुन्छ, कति धोका दिइरहेको हुन्छ, कति पीडा दिइरहेको हुन्छ अरूलाई, या ऊ आफै कति पीडित भइरहेको हुन्छ। त्यसकारण आशारामका शिष्यले देखि पनि हाले, नदेखिने कुरा पनि भएन। के हो गुरुवर? अनि आशारामले के भन्नुभयो भने, बाबु तिमीलाई थाहा छ म त ब्रह्मज्ञानी हुँ, अनि ब्रह्मज्ञानीलाई कुनै बन्धन हुँदैन, यो पनि तिमीलाई थाहा छ। त्यसकारण मैले यो यौन क्रियाकलापमा संलग्न भएको तिमीले जो देख्यौ त्यसले मलाई पाप लाग्दैन। किन लाग्दैन भने म ब्रह्मज्ञानी हुँ, म मुक्तात्मा। यो शिष्यलाई गुरुले दिएको जवाफ थियो। अब शिष्य पनि त बहुत गुरु बरु धोका खान सक्छ, तर सही शिष्य पऱ्यो भने उसले धोका खाँदैन। किनकि गुरु त सही हो कि होइन अहिले समयले बताउने कुरा भयो, तर शिष्य त सही भएरै नै पुग्ने भयो गुरु कहाँ। फेरि जो चाहिँ आध्यात्मिक शिष्य त सही भएरै, उसको त प्यास भएरै त्यहाँ गुरु कहाँ पुग्ने हो नि। घर छोड्छन्, परिवार छोड्छन्, सबै छोडेर गुरु कहाँ पुग्नु भनेको जसको आध्यात्मिक प्यास लिएर गएका हुन्छन्, त्यो त शिष्य त सही भएरै पुग्ने हो, सही भएरै खोज्ने हो। यदि शिष्यको खोज सत्य हो, मुक्ति हो भने त शिष्य सही नै हो। तर गुरुको बारेमा अहिले थाहा हुँदैन, किनकि पहिला त म्यान देखिरहेका हुन्छौँ हामीले, गुरुको बारेमा थाहा पाउनलाई कुर्नुपर्ने हुन्छ। अनि आशारामका शिष्यले जो प्रत्यक्ष देखे गुरुको क्रियाकलाप, ब्रह्मज्ञानीलाई पाप लाग्दैन भन्ने जुन डायलग, यो ठिक हो, फेरि यो गलत कुरा होइन। फेरि यदि ब्रह्मज्ञानी हो भने उसलाई जे गरे पनि न पाप न पुण्य, पाप र पुण्यबाट पर त्यही मुक्ति हो, यो त सत्य कुरा हो। तर शिष्य कमताको हुँदैन। अनि शिष्यले सोधिहाल्छन्, यो त बुझेँ गुरुवर कि ब्रह्मज्ञानीलाई कुनै पाप लाग्दैन, जे गर्दा पनि पाप लाग्दैन, यो त बुझेँ, तर यो ब्रह्मज्ञानी भन्ने हजुरलाई यो माइनर 18 वर्ष मुनिको बच्चालाई सहवास गर्ने इच्छा कहाँबाट आयो यो बुझेन मैले भन्छु। त्यो त करुणा होइन, करुणा यदि कसैको करुणावश यदि यो घटना घटेको भए ल ठिकै छ, कसैलाई यौन दान दिन्छ, किनकि त्यो यौन क्रिया समस्या हुँदै होइन, कुनै पनि क्रिया समस्या होइन। त्यो त कृष्णलाई नै हेरे हुन्छ, त्यहाँ हत्याको क्रिया पनि हुन्छ, यौन क्रिया पनि हुन्छ, सबै क्रिया हुन्छ, झुटो बोल्ने क्रिया पनि हुन्छ, कुनै क्रिया चाहिँ गलत चाहिँ हुँदैन। तर त्यो करुणाबाट आउनुपर्ने, करुणाबाट आउनुपर्ने कामबाट आयो कि वासनाबाट आयो। यदि त्यो करुणाबाट नै त्यो बच्चीको उद्धार मैले गर्ने भएको भए त्यो कुरालाई पनि आध्यात्मिक स्ट्यान्ड पोइन्टबाट जायज मानिन्छ। यद्यपि कानुन रूपमा यो कुरा मान्य हुँदैन, तर आध्यात्मिक स्ट्यान्ड पोइन्टबाट यही कुरा सत्य हुन्छ। अब अलिकति महाभारतको अझै माथि सिरानीतिर छिरौँ। यो यौन क्रिया कुनै पनि पाप कर्म हुँदैन, त्यो पुण्य कर्म पनि हुन सक्छ भन्ने कुरा फेरि महाभारतमै वेदव्यास जसले महाभारतका रचयिताको रूपमा चिनिन्छ, त्यो महामुनि वेदव्यास जङ्गलैमै बसेर तपस्या गरिरहेका त हुन्, तर जब उनलाई दरबारमा बोलाइयो यौन सम्पर्क गर्नलाई, कोसँग? अम्बा, अम्बालिका, त्यो नामहरू आउँछन् नि। अनि दासी यौन सम्पर्क गरेरै त जन्मेका हुन् नि पाण्डुहरू, धृतराष्ट्र, पाण्डु, विदुर, कोबाट? त्यही महामुनिबाट। तर त्यहाँ त उनकी माताले हात जोडेर, छोरा हाम्रो वंश नाश हुने भएको छ, त्यसकारण तिमीले वीर्यदान दिनु पर्यो। त्यसलाई नियोग भनिन्छ। शास्त्रमा आएको शब्द छ नियोग, नियोग प्रथा भनिन्छ। गरेको त त्यही हो नि, आसारामले जे गर्नुभयो वेदव्यासले पनि गरेको त्यही हो नि, तर वेदव्यासले करुणाको कारणले गर्नुभयो क्या। त्यसकारण यो कर्म गर्नुहुन्छ हुँदैन भन्ने त मुक्तात्मालाई हुँदै हुँदैन। तर त्यो उसको इच्छा होइन नि, वेदव्यासको इच्छाले महारानीसँग सहवास गर्ने इच्छा गरेको हो र त्यो, दासीसँग सहवास गर्ने इच्छा गरेको हो र त्यो? त्यो त करुणा थियो, त्यो त वीर्यदान थियो। आसारामले जे गर्नुभयो त्यही व्यासजीले पनि गर्नुभयो, तर व्यास त्यही कर्म गरेर ऊ महान बने, आसाराम त्यही कर्म गरेर जेल गयो। कर्म त त्यही हो नि। व्यास पनि आध्यात्मिक मान्छे, आसाराम पनि हाम्रो युगको आध्यात्मिक मान्छे, दुवैले एउटै कर्म गरे। त्यसकारण कर्म कुनै पनि गलत र ठिक हुँदैन अध्यात्ममा। कानुनमा हुन्छ, कानुनमा त हत्यै गलत हुन्छ, तर अध्यात्ममा ठिक र गलत भन्ने चिज हुँदैन। किनकि ठिक र गलत भन्ने विचार बुद्धि तर्कले छुट्याउने हो, देशकाल परिस्थितिले छुट्याउने हो। त्यो विचार बुद्धि तर्कबाट मुक्त भएका यी मुक्तात्माहरूलाई ठिक र गलत भन्ने कुरा नै हुँदैन। त्यसो भए मुक्तात्माहरूले जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, तर गर्दैन क्या। किनकि आफ्नो इच्छा भनेको पनि विचार हो। फेरि त्यो विचारबाट जो पर छ उसको स्वयंको इच्छा पनि हुँदैन, ऊ त आवश्यकतामा बाँच्छ, इच्छामा बाँच्दैन। अनि त्यो आवश्यकता कहिले आफ्नो हुन्छ, कहिले अरूको आवश्यकता परिदिन्छ। यो शरीरको आवश्यकता या चाहिँ अरूको शरीरको आवश्यकता। त्यसकारण व्यासले र बापुले दुवैले एउटै कर्म गरे, तर परिणाम 36 को निस्के, अर्थात् उल्टो परिणाम निस्के। कर्मले फरक पार्ने होइन कि उद्देश्यले फरक पार्छ। तपाईँले के कर्म गर्नुहुन्छ त्यसले फरक पर्दैन, उद्देश्यले फरक पर्छ। त्यो उद्देश्य अनुसार नै बुझ्ने हो, को मान्छे पुगेको हो, को मान्छे पुगेको होइन, को मान्छे आध्यात्मिक हो, को मान्छे अध्यात्मको चतुर खेलाडी हो, व्यापारी हो। अब अध्यात्मको व्यापार गर्नु पाइँदैन भन्ने त यो युगमा त झनै छैन। फेरि योगको कम्पनी दर्ता गरेर खोलिरहेको हुन्छ, ध्यानको कम्पनी दर्ता गरेर चलाइरहेको हुन्छ, होटलमा समेत चाहिँ ध्यान सिकाउने मान्छे पालिरहेको हुन्छ तलब दिएर। भनेपछि अध्यात्म त व्यापारै हो अहिलेको जमानामा। किनकि आध्यात्मिकको जुन विधिहरू छन्, योग भनौँ, ध्यान भनौँ, तन्त्र भनौँ, मन्त्र भनौँ, यो विधिबाट मान्छेको मानसिक र शारीरिक रोगलाई ठिक पार्नसम्ममा त यो कुरा व्यापार पनि ठिकै चल्यो। यसलाई गलत भन्ने भएन, गलत भएको भए त कानुनी मान्यता हुँदैन थियो। यो त संसारभर नै मान्यता छ नि, योग बेच्न पाइन्छ, ध्यान बेच्न पाइन्छ। तर ध्यान बेच्ने, योग बेच्न सबै पाइन्छ, सबै गर्न पाइन्छ, तर बलात्कार गर्न पाइँदैन क्या, आत्महत्या गर्न पाइँदैन क्या। किनकि आत्महत्या त अपराध हुन्छ कानुनमा, बलात्कार त अपराध हुन्छ कानुनमा। भगवान् कलियुगको स्वभाव आउँदैछ, कलियुग कस्तो हुन्छ, यस्तो हुन्छ, त्यो पत्ता लगाउनलाई जाऊ जङ्गल, जङ्गलमा गए, वेदको ऋचा लेखेको पन्छी भेटी, तर अरूलाई मारेर खाइरहेको देखी। बाहिरबाट बहुत पुण्यात्मा लेखेको छ, तर चरित्रले पापा। त्यही भइरहेको छ संसारमा, त्यही कलियुगको चरित्र यही हो। अब यहाँ 5जना पाँचवटा लक्षण ल्याएका छन्। आज एउटा लक्षणमा कुरा गरियो अर्जुनको, युधिष्ठिरको बाँकी छ, भीमको बाँकी छ, नकुल सहदेवको पनि बाँकी छ। जय होस्।